मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी शङ्खरापुर नगरपालिका स्थित साँखुमा लाग्ने प्रसिद्ध धार्मिक स्वस्थानी व्रत कथामा आधारित मेलामा मन्दिर दर्शन गर्न र साली नदीमा स्नान गर्न आउनुभएका ज्येष्ठ नागरिकहरूसँगको अनुभव लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला।
आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
काठमाडौँबाट करिब 17 किलोमिटर उत्तर पूर्वमा रहेको छ साँखु, जसलाई शङ्करापुर पनि भनिन्छ। यहाँ साली नदी पर्दछ र यससँगै माधवनारायणको मन्दिर पनि रहेको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने यो व्रत आज समाप्त हुँदैछ। स्वस्थानी व्रत कथामा वर्णन गरे अनुसार यस ठाउँलाई पौराणिक कालको लावण्य देश पनि भनिन्छ। स्वस्थानी व्रत कथा अनुसार राजा नवराजले राज्य गरेको र चन्द्रावतीले दुःख पाएपछि साली नदीमा स्नान गरेर स्वस्थानी माताको व्रत बसेपछि मुक्ति पाएको धार्मिक विश्वास रहेको छ। विशेष गरी विवाहित महिलाहरूले श्रीमानको दीर्घायुको र अविवाहित महिलाहरूले राम्रो सुयोग्य वर पाउने कामना गर्दै मेलाभरि माधवनारायणको व्रत बस्ने प्रचलन रहेको छ। साली नदीको पवित्र जलमा स्नान गर्नाले जान अन्जानमा गरेका सबै पापहरू पखालिने, आफ्नो मनोकामना पूरा हुने र लागेका विभिन्न प्रकारका रोग समेत निको हुने धार्मिक विश्वास रहेको छ।
अब सुनाउँदैछौँ साखुमा रहेको पवित्र धार्मिक स्थल साली नदीमा स्नान गरी पूजा आराधना सहित मन्दिर दर्शन गर्न आउनुभएका केही दर्शनार्थीहरूसँग कार्यक्रम संयोजक राजन कार्कीले लिनुभएको अनुभव।
हजुर, कहाँबाट आउनुभएको यहाँ?
म त हजुर पेप्सी खोलाबाट आएको।
हजुरको नाम?
मेरो गीता शिवभक्ति।
यो साली नदीमा किन आउनुभएको?
अब एउटा आस्था बोकेर हैन, भगवानको टाढा टाढा कहाँ कहाँबाट आइन्छ, एउटा भगवानको आस्था बोकेर मनोकामना पुरा हुन्छ हैन, त्यही भनेर आएको।
यहाँ आउँदाखेरि के फलिफाप हुन्छ जस्तो लाग्छ यहाँलाई?
हुन्छ, आँटेको सोचेको पुग्छ, पुग्छ एकदमै।
तपाईँलाई विश्वास छ?
छ, मलाई धेरै छ।
हरेक वर्ष आउनुहुन्छ कि यो वर्ष मात्रै आउनु?
आउँछु, म आउँछु।
हामी च्यासिङडोलबाट आएका।
हजुर, यहाँ किन आउनुभएको?
भगवानको यसो दर्शन गरौँ ओरौँ भनेर, यसो सहयोग गरौँ थोर थोर त्यस्तै हो, भगवानको लागि पितृको लागि भनेर।
यहाँ आउँदाखेरि हजुरलाई सन्तोष लाग्छ?
सन्तोष लाग्छ नि मन्दिरमा आउँदाखेरि, त्यही भनेर। हजुर, त्यही त्यही हो।
हस्।
हामी त कपनबाट आएको।
हजुर, कति वर्ष हुनुभयो?
60 वर्ष भइसक्यो।
यहाँ किन आउनुभएको हजुर?
दर्शन गर्नलाई।
यहाँ दर्शन गर्दा के फलिफाप हुन्छ?
फलिफाप हुन्छ भन्छन्।
भएको छ कि छैन?
भएको छ होला।
भएको छ?
हजुर।
रमाइलो पनि हुन्छ?
रमाइलो, दिन टाइम पास।
फेरि अब यो अवस्थामा यस्ता मन्दिरहरूमा आउँदाखेरि आनन्द हुन्छ कि कस्तो हुन्छ?
आनन्द हुन्छ।
आनन्द हुन्छ।
हजुर।
हजुरको नाम?
मेरो पूर्णमाया श्रेष्ठ।
साली नदीमा किन आउनुभएको?
साली नदीमा त फर्स्टचोटि हो, काभ्रे गाउँबाट आएको।
गाउँ चाहिँ कहाँ?
काभ्रे चौरी देउराली टाढा।
यहाँ के को लागि आउनुभएको? यहाँ आउँदा के फलिफाप?
नदीमा अब श्री स्वस्थानीको एक महिनासम्म मेला लाग्छ भनेर अब मेला भर्न अनि पूजा गर्न। धन्यवाद।
नमस्कार हजुर, मेरो कैलाश श्रेष्ठ हो।
हजुरको नाम? कति वर्ष हुनुभयो हजुर?
म अहिले 61 वर्ष हो।
61। हजुर अहिले साली नदीमा यो दर्शन गर्न लाइनमा बसिरहनु भएको छ, के को लागि आउनुभएको यहाँ?
हजुर, अब के को लागि भने यो वर्ष एकचोटि लाउने हाम्रो चाहिँ धर्म अनुसार यो साली नदीको व्रतको ठाउँमा एकचोटि यहाँ पवित्र ठाउँमा चाहिँ दर्शन गरेर आफ्नो पनि एउटा के भनौँ त्यसलाई, अब एउटा मुक्ति पाउनुको लागि भगवान्सँग चाहिँ प्रार्थना गर्न आएको।
हजुर। यहाँ आउँदाखेरि आफूलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा र धार्मिक हिसाबले यहाँ आउँदाखेरि के हुन्छ जस्तो लाग्छ, के पुरा हुन्छ जस्तो लाग्छ?
होइन, धार्मिक त एकदम हाम्रो नेपालको धर्म संस्कृति यो हाम्रो धार्मिक धेरै राम्रो नि, यो त एकदम आफ्नो व्यक्तिगत हिसाबमा एउटा के भने चाहिँ यो एउटा धर्मको हिसाबमा पनि एकचोटि चाहिँ यहाँ माधवनारायणको दर्शन पनि गरौँ, त्यो हिसाबले हामी आउने हो।
हो,
त्यो अरू के हो हाम्रो इच्छा, अरू त केही छैन, हाम्रो लोभ अरू केही छैन, एउटा भगवान्को दर्शन गर्ने एकचोटि केही पाउने त आशा भए नगरौँ, तर मुक्ति केही पाउँछ कि आफ्नो धर्म गरेर केही चाहिँ मतलब हाम्रो पहिल्यैदेखि परम्परा चल्दै आएको यो त्यसैमा हामी लैलैमा आएको छ।
धर्म गर्दाखेरि आनन्द हुन्छ जस्तो लाग्छ है?
त्यो त आनन्द प्राप्तिको लागि आउने हो, हामी आनन्दै हो यो। माने धर्म गर्न आउने मेरो यस्तो आउँदाखेरि चाहिँ मनै शान्त हुन्छ कि एउटा आनन्द त्यही हो मुक्ति भनेको, त्यही हो। आनन्द भइसकेपछि मुक्त पाउँछ। तर मुक्ति भन्दाखेरि हामी पछि कहाँ जान्छ त्यो त थाहा छैन, तर यो ठाउँमा आइसकेपछि हामीलाई आनन्द भएपछि त्यही मुक्ति भयो, त्यही चाहना हो।
यस विषयमा हजुरका अरू थप केही कुराहरू छन् भन्नुपर्ने?
होइन, केही छैन, यही हो, भगवान्को दर्शन गरौँ, तर यो टेन्सनबाट मुक्त भएर यहाँ आनन्द लिनु, त्यही हो।
अहिले साली नदीमा हजुर यहाँ लाइनमा बस्नु भएको छ, के को लागि आउनुभएको?
हजुर, अब दर्शन गर्न।
दर्शन गर्न।
हजुर,
दर्शन गरेपछि के हुन्छ जस्तो लाग्छ, के पाइन्छ जस्तो लाग्छ?
दर्शन गरेपछि फल पाइन्छ जस्तो लाग्छ दर्शनको।
फल पाइन्छ लाग्छ अनि आउनुभयो।
हजुर, भगवान्ले हजुर फल दिनुहुन्छ भनेर। हजुर, मन शान्ति हुन्छ।
मन शान्ति हुन्छ।
हजुर, त्यही भएर हिँडेको। हजुर।
नमस्कार।
हजुरको नाम?
अप्सरा थापा, थापा मगर, 53।
हजुर कति उमेर भयो? 53। साली नदीमा यहाँ लाइनमा बस्नुभएको छ, के को लागि होला हजुर?
भगवानको दर्शन गर्नको लागि।
दर्शन गरेर के फलिफाप केही प्राप्त होला जस्तो लाग्छ?
मनमा शान्ति मिल्छ, त्यति हो।
मनमा शान्ति मिल्छ।
हजुर।
विशेष गरेर यो साली नदीमा मान्छे के को लागि आउँछन् होला, यहाँले बुझेको के छ?
अब मेला लागेको बेलामा, अब यो स्वस्थानीको पूजा भएको बेलामा आएर नुहायो भने राम्रो हुन्छ भनेर आउँछन्, त्यही त हो नि।
ए हस्।
नमस्कार।
हजुरको नाम?
लक्ष्मी हो।
लक्ष्मी। कति उमेर हुनुभयो हजुर?
म त भए 84।
84। हजुर यहाँ किन आउनुभएको साली नदीमा?
दर्शन गर्ने।
दर्शन गर्दाखेरि फल मिल्छ जस्तो लाग्छ?
मिल्छ मिल्छ।
मिल्छ? सधैँ आउनुहुन्छ?
होइन, एक वर्ष एक ताल।
वर्षको एकचोटि।
नमस्कार, रत्नबहादुर श्रेष्ठ।
हजुरको नाम? हजुर कति वर्ष हुनुभयो?
म 76।
76। यो साली नदीमा किन आउनुभएको हजुर?
यहाँ साली नदी दर्शन गर्नलाई आएको नि।
दर्शन गर्दाखेरि के फलफाप मिल्छ जस्तो लाग्छ? फल मिल्छ
के फल भनौँ अब, के फल भनौँ अब, शान्ति, मन शान्ति होस्, सुख होस्, होइन, त्यही हो।
है? मन सन्तोकको लागि। हजुर।
नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
हजुर, म इन्डियनबाट।
कहाँबाट? इन्द्र। कति उमेर भयो हजुरको?
मेरो 65 वर्ष भयो।
हजुर 65 वर्ष। यहाँ किन आउनुभएको अहिले हजुर?
दर्शन गर्न।
दर्शन गर्दा के हुन्छ जस्तो लाग्छ, के मिल्छ, फल मिल्छ?
हजुर।
सधैँ आउनुहुन्छ हरेक वर्ष?
हजुर, नजिकै छ नि हाम्रो।
ए नजिकै छ अनि आउनुहुन्छ।
हजुर हजुर हजुर।
कहाँबाट आउनुभएको यहाँ दर्शन गर्न?
जाजरकोटबाट।
जाजरकोटबाट। कति वर्ष हुनुभयो?
अहिले 67।
67। यो साली नदीमा हजुर के को लागि आउनुभएको?
आफ्नो मुनुको केही रोग भ्याध जाला भनेर त्यसो सफाइ गरेर एउटा।
त्यसको लागि आउनुभएको?
हजुर हजुर।
ए हजुरहरू कतिजना आउनुभयो?
हामी कति कति 4-5 जना, 5 जना, 5जना।
4-5 जना। यहाँ आउँदाखेरि आनन्द लागेको छ।
आनन्दै त भनौँ, अब आनन्दै गऱ्यो गऱ्यो गऱ्यो।
दर्शन गरिसक्नुभयो? गर्नुभयो है? ए ल।
नमस्कार नमस्कार।
हजुर कहाँबाट आउनुभएको?
म हर्सिद्धिबाट।
कति उमेर भयो हजुरको?
म 65, अब 66 भयो होला।
66।
हजुर,
यहाँ साली नदीमा किन आउनुभएको?
एक वर्षको मेलामा आएको नि।
मेलामा आएको?
हजुर हजुर।
मेला भर्दाखेरि के हुन्छ?
के हुन्छ त्यो त अब खोइ के हो के हो, म नि आएको नि।
खुसी हुन्छ, खुसी हुन्छ। हस् हजुर। हजुर कहाँबाट आउनुभएको?
जाजरकोट।
यो साली नदी के को लागि प्रख्यात छ, यहाँ किन आउनुहुन्छ यहाँहरू?
यो साली नदी के को लागि प्रख्यात भन्दा जुन हामी त्यो पर्छ नि के स्वस्थानी र त्यसको लागि पनि प्रख्यात रहेछ।
स्वस्थानी।
यो अब छाला सम्बन्धी रोगहरू जान्छ भन्ने पनि एउटा भनाइ रहेछ किंवदन्ती पुरानो अनुसार। त्यही भएर हाम्रो धार्मिक आस्था बोकेर हामी यहाँ पूजा गरेर हामी त्यो पानी शिरमा कसैले नुहाउनु भयो अनि त्यही भएर हामी यहाँ चाहिँ दर्शन गरेर जे होस् राम्रो हुन्छ भनेर आएका छौँ हामी।
विशेष गरी के को लागि प्रख्यात छ यो साली नदी?
यो साली नदी यो छाला सम्बन्धी विभिन्न रोगहरू जान्छ भन्ने पनि छ होइन। अरू त मलाई त्यति थाहा भएन।
हजुर कहाँबाट आउनुभएको?
म त जडीबुटी कोटेश्वरबाट आएको।
कोटेश्वरबाट। हजुरको उमेर कति भयो?
मेरो भयो 62 वर्ष।
62 वर्ष। साली नदीमा आउनुभएको छ, के को लागि यो साली नदी प्रख्यात छ, किन आउनुभएको यहाँ?
यो त अब स्वस्थानी कथा पढेर अनि त्यो कथामा वर्णन भएअनुसार यो ठाउँ हो भनेर दर्शन गर्न आएको।
यहाँ आउँदा के फलिफाप हुन्छ, के प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ?
यो चाहिँ अब आत्मा आफ्नो मन शान्त हुन्छ, अनि अब केही दुःख कष्ट भयो भने मातासँग प्रार्थना गरेर दुःख कष्ट हरण होस् भन्ने चाहन्छु।
हजुर नमस्कार।
नमस्कार।
हजुर पनि कहाँबाट आउनुभएको?
ए हामी सँगै, हामी दुईजना बुढाबुढी हौँ।
बुढाबुढी।
हजुर।
स्वस्थानी व्रत लिनु भएको छ?
पहिले एक वर्ष लिएको थिएँ, अनि अहिले पछि यही पूर्णेको दिनमा चाहिँ लिने गरेको छ।
यहाँ किन आउनुभएको हजुर?
अब यहाँ चाहिँ अब मनमा शान्ति पनि भगवान्को आस्था चाहिँ धेरै भएको हुनाले अनि हामी चाहिँ अब यो दर्शन गरेपछि अब नुहाउँछौँ वर्षौँ नै आएर हामी यहाँ।
चिसो हुन्छ होला?
चिसो, अब चिसो लाग्दैन आफूलाई, नुहाउन मन भित्रबाट इच्छा भएपछि चिसो लाग्दैन। नुहाएँ अहिले पनि बिहान।
यहाँ नुहाइसकेपछि यो दर्शन गरिसकेपछि के प्राप्ति हुन्छ जस्तो लाग्छ?
अब आफूलाई सुख शान्ति, बालबच्चालाई अब सन्च हुन्छ होस् एउटा भावना मान्छेको हुन्छ नि त, त्यसले गर्दा त्यही नै अब हामीलाई विश्वास चाहिँ यही नै छ, अब हुन्छ भन्ने। अब प्रकट देखिँदैन होइन, एउटा विश्वास हो त्यही।
हजुर नमस्कार।
नमस्कार।
हजुर पनि के को लागि आउनुभएको? त्यसैको लागि?
यसैको लागि राम्रो हुन्छ यहाँ नुहाएर वर्षी नै आउँदाखेरि आफ्नो मनको चाहिँ इच्छा पुरा हुन्छ के?
पुरा हुन्छ।
पुरा हुन्छ। यो चाहिँ विश्वास धेरै छ मलाई त।
धेरै छ विश्वास नभए त यत्रो मान्छेहरू किन
धेरै छ मलाई त विश्वास। आउँथ्यो र? यो धेरै आफूले जे आँटेको छ, मनमा जे लागेर मागेको छ त्यही पुरा हुन्छ। पुरा हुन्छ। म त व्रत बसेको छु।
ए ल ल, खुसी। हजुर यहाँ साली नदीमा किन आउनुभएको?
दर्शन गर्न।
दर्शन गरिसक्नुभयो?
दर्शन गर्दैछु।
हजुरको नाम के हो?
मिठु बुढाथोकी।
उमेरले कति हुनुभयो अहिले?
उमेरले हजुरलाई अहिले 63।
63 वर्ष।
हजुर।
यो साली नदीमा विशेष गरी भक्तजनहरू के को लागि आउँछन्?
यो परापूर्वको आस्था हजुरलाई, परम्परा चन्द्रावतीले साली नदीमा खस्नु भएको डोलीबाट, अब स्वस्थानीको चाहिँ हजुरलाई यो निन्दा गरेको कारणले डोलीहरूलाई अब यो परम्परादेखि नै छ हजुरको।
स्वस्थानी व्रत पुरै लिनुहुन्छ तपाईँले?
हजुर, म पहिला लिएँ सर, अहिले चाहिँ छैन। अहिले चाहिँ अब अलि स्वास्थ्यले नै अलि नसकेकाले, तर कथा सथा सबै हुन्छ।
यहाँ रमाइलो छ।
हजुर, एकदम एकदम सालै पछि आउँछु। हस्, धन्यवाद।
पदमी राउत आमा हुनुहुन्छ।
पदमी राउत, हजुर यहाँ साली नदीमा आउनुभएको छ, किन आउनुभएको होला?
त्यसै यस्तै बिरामी हुन्छ, कहिले सुन्छ हुन्छ कि पनि आयो बाबु मस्तै
त्यसैको लागि आउनुभएको?
त्यसै सुन्छ हुन्छ कि राम्रो बन्छ कि अनि
दर्शन गरिसक्नुभयो?
सब दर्शन गरी नुहाइसकिनु।
नुहाइसक्नुभयो? जाडो कतिको भयो?
अब भयो, अब के
नुहाउनु भयो है। कहाँबाट आउनुभएको?
रामेछापबाट।
हजुरको शुभ नाम?
अमृत बहादुर कार्की।
कति वर्ष हुनुभयो हजुर?
म 60 वर्ष।
60। यो साली नदी के को लागि प्रख्यात छ?
यो अब मैले जानेको किम्बदन्ती अनुसार चाहिँ अब कुन शताब्दीमा एउटा सत्ययुगमा चाहिँ पार्वतीले महादेवलाई म स्वामी पाऊँ भनेर तपस्या गरेको स्थल भनेर सुनेको किम्बदन्ती।
पार्वतीले तपस्या गरेको स्थल भएको हुँदाखेरि भक्तजनहरू के को लागि आउने?
अविवाहित महिलाहरू अब महादेव जस्तै स्वामी पाऊँ भन्ने एउटा मनमा राखेर चिन्तना बोकेर आउने हुन् भने अब अन्य विवाहित महिलाहरू अब हामी पनि सुखी र सम्पन्न हुन पाऊँ भन्ने हिसाबले एउटा महिलाले गरिरहेको धर्म, महिलाले गरिरहेको धार्मिक हिसाबले अब एउटा मनलाई सान्त्वना दिने हिसाबले आउने।
दर्शन गरिसक्नुभयो?
दर्शन गरिसकेँ।
अब जाने तयारीमा?
हजुर।
अहिले सुन्नुभयो प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा एक महिनासम्म साखुमा रहेको साली नदीमा लाग्ने मेलामा आउनुभएका केही भक्तजनहरूको अनुभव। स्वस्थानी व्रतकथामा आधारित यो मेला यस वर्षका लागि आजैदेखि समाप्त हुँदैछ।
विशेष गरी ज्येष्ठ नागरिकहरू धार्मिक काममा निकै ध्यान दिनुहुन्छ। धर्म गरे अर्को जन्ममा सुख पाइन्छ र मरेपछि स्वर्ग पाइने भन्ने धार्मिक मान्यता अनुसार उहाँहरू विभिन्न धार्मिक स्थलहरूमा घुम्न रुचाउनुहुन्छ। देवी देवताको दर्शन गर्न मन पराउनुहुन्छ। पारिवारिक बोझ र जिम्मेवारीले थिचेको मनलाई जीवनको उत्तरार्धमा आएर मन हलुका बनाई शान्ति प्राप्त गर्न धार्मिक स्थलहरू घुम्न उहाँहरू मन पराउनुहुन्छ। उहाँहरू मात्र होइन, धर्म भनेको अनुशासनको नियम भएको हुँदा यस्ता ठाउँहरू भ्रमण गर्न सबैजना मन पराउनुहुन्छ। यस्तै ठाउँ हो साँखुमा रहेको साली नदी पनि, जहाँ के युवा, के युवती, के वृद्ध, के वृद्धा अनि के अधवैँसे सबै उमेर समूहका मानिसहरू यहाँ स्नान गरेर माधवनारायणको दर्शन गर्न आउनुहुन्छ। विवाहित महिलाहरू आफ्नो श्रीमानको स्वास्थ्य र दीर्घ जीवनको कामना गर्न यहाँ आउनुहुन्छ भने अविवाहित युवतीहरू सुयोग्य वर पाइयोस् भन्ने कामनाका लागि यहाँ आउनुहुन्छ। पवित्र धार्मिक ग्रन्थ स्वस्थानीमा रहेको कथा पनि यिनै विषयहरूसँग सम्बन्धित रहेको छ। यही ठाउँमा आएर माता पार्वतीले पनि स्वस्थानीको व्रत बसेको किम्वदन्ती पनि रहेको छ, जसअनुसार पार्वतीले महादेव वर पाएको कथामा वर्णन गरिएको छ। त्यसैले पनि यो ठाउँ पवित्र धार्मिक स्थल बनेको हो।
श्रोता, विशेष गरी ज्येष्ठ नागरिकहरूले चिसोबाट सधैँ जोगिनु पर्दछ। चिसोबाट बच्न न्यानो लुगा लगाएर बस्नुपर्छ। यस्तो बेलामा घामको तातो निकै प्यारो हुने हुँदा घाममा बस्नुपर्छ। तातो झोलिलो खानेकुरा खानुपर्छ। आफू बस्ने कोठा पनि सधैँ न्यानो बनाएर राख्नुपर्छ। सधैँ औषधि सेवन गर्ने ज्येष्ठ नागरिकहरूले नियमित रूपमा औषधि सेवन गर्नुपर्दछ र बेला बेलामा आफ्नो स्वास्थ्य जाँच पनि गराइरहनु पर्दछ।
यसैगरी ज्येष्ठ नागरिकहरूले आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी, ज्येष्ठ नागरिक क्लब वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। बिहान बेलुकाको समयमा भन्दा दिउँसो घाम लागेको समयमा मात्र यस्ता ठाउँहरूमा भेला हुनुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। सम्भव भएसम्म बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल हो jesthanagarik@gmail.com, jesthanagarik@gmail.com। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्।
लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यही सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यलाई धन्यवाद दिँदै कार्यक्रम संयोजक राजन कार्कीसँगै म विमला राई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ।